Everyone, welcome to Learning English. नयाँ क्लासमा, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै बेसिक एन्ड इम्पोर्टेन्ट स्ट्रक्चर सिक्नेछौँ, जुन हामी यस्ता वर्डहरू अथवा यस्ता फ्रेजेसबाट चाहिँ हामीले वाक्य बनाउन सक्छौँ अथवा वाक्य स्टार्ट गर्न सक्छौँ। एकदमै महत्त्वपूर्ण भिडियो छ, तपाईँ अन्तिमसम्म नै हेर्नुहोला। ओके, आउनुहोस् सुरु गरौँ। Let's get started. पहिलो छ डे ड्रिम। डे ड्रिम भनेको दिवा सपना अथवा दिनमा सपना देख्नु। दिनमा सपना देख्नुलाई के भनिन्छ त? डे ड्रिम भनिन्छ। ओके, ड्रिम भनेको सपना, डे भनेको दिन। सो दिनमा सपना देख्नुलाई के भन्ने त? डे ड्रिम भन्ने। इक्जाम्पल, तिमी दिनमै सपना देख्छौ, you day dream, you day dream. दिनमा सपना देख्नु राम्रो कुरा हो बोल्नु पर्यो। दिनमा सपना देख्नु राम्रो कुरा हो हैन, कसैलाई तपाईले बोल्नु पर्यो। It's a good thing to daydream. It's a good thing to daydream. दिनमा सपना देख्नु राम्रो कुरा हो। It's a good thing to daydream. यद्यपि उसले दिवा सपना देख्छ अथवा यद्यपि उसले दिउँसोमा सपना देख्छ, तर पनि ऊ केही गर्न असमर्थ छ, केही गर्न पाइरहेको छैन, सकिरहेको छैन बोल्नु पर्यो। Although he daydreams, he is unable to do anything. Although he daydreams, he is unable to do anything. दिनमा सपना देख्न बन्द गर। देखा भएछ देख्न है त। दिनमा सपना देख्न बन्द गर। Stop daydreaming. Stop daydreaming. कसैले ठुल्ठुला कुराकानी गरिरहेको हुन्छ नि हैन, यस्तो गर्छु उस्तो गर्छु यस्तो हुन्छ भनेर दिनमै सपना देख्न बन्द गर भन्न सकिन्छ हामीले। Stop daydreaming. Stop daydreaming. Okay, अर्को छ कठोर मन, पत्थर दिल भएको मान्छे छ, पत्थरको जस्तो मन, ढुङ्गाको जस्तो मन हैन भनिन्छ नि हामीले, कठोर मन भएको, ढुङ्गाको मन भएको जस्तो कुरा, यस्ता कुरा पनि गर्छौँ। त्यस्तो मान्छेलाई हामीले कसैलाई पनि भन्छौँ हैन। सो कठोर मन भएको, कठोर दिल भएको, कठोर हृदय भएकोलाई के भन्ने त? Hard hearted. Hard hearted. उहाँ एकदमै कठोर हृदयको व्यक्ति हुनुहुन्छ। He is a very hard-hearted person. He is a very hard-hearted person. उहाँ एकदमै कठोर मन भएको, कठोर दिल भएको अथवा हृदय भएको व्यक्ति हुनुहुन्छ। He is a very hard-hearted person. म कठोर मन भएको मान्छे हुने गर्दथेँ। तपाईँ पहिला एकदमै कठोर मन थियो तपाईँको हैन, बोल्नु पर्यो। I used to be a hard-hearted man. तर तपाईँ अहिले चाहिँ त्यस्तो कठोर मन भएको हुनुहुन्न, तर तपाईँ पहिला हुनुहुन्थ्यो हैन, तपाईँको मन चाहिँ पहिला के त कठोर थियो भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ I used to be a hard-hearted man. Okay, अर्को छ तिमी कठोर मनको मान्छे भएर के पायौ हैन, तिमी कठोर मनको मान्छे भएर के पायौ त? What have you got after being hard-hearted man? What have you got after being hard-hearted man? अर्को छ to some extent, केही हदसम्म। To some extent, केही हदसम्म। केही हदसम्म तपाईँ सही हुनुहुन्छ, पुरै त सही भन्दिनँ म, तर केही हदसम्म तपाईँ सही हुनुहुन्छ भनेर बोल्नु पर्यो। यस्तो पनि हामी कुराकानी गर्दा त बोल्छौँ नि, केही हदसम्म, नट कि कम्प्लिट, तर केही चाहिँ हदसम्म चाहिँ ठिक छ है भनेर बोल्नु पर्यो भने। To some extent you are right. To some extent you are right. केही हदसम्म तिमीले सोच्नुपर्छ। To some extent you should think. To some extent you should think. केही हदसम्म उनले तपाईलाई बताउन सक्छिन्। To some extent she can tell you. To some extent she can tell you. Elongate the matter, कुरालाई लम्बाउनु हैन, लम्ब्याउनु, बढाउनु, कुरालाई चाहिँ के त लम्बाउनु अथवा बढाउनु। यति सानो कुरालाई चाहिँ लम्बाउनुलाई के भने त elongate the matter. Elongate the matter. Elongate भनेको के हो त? लम्ब्याउनु, के त कुरालाई लम्बाउनु बोल्नु पर्यो the matter. तपाईले कुरालाई लम्बाइरहनु भएको छ, तपाईले कुरालाई लम्बाउँदै हुनुहुन्छ। You are elongating the matter. You are elongating the matter.
कुरालाई किन लम्बाउँदैछौ भाइ, हैन, अथवा दाजु भन्न पर्छ भनिन्छ हामीले। केही कुरा गर्दाखेरि चाहिँ कसै लम्बाइ चौडाइ गरेर बोलिरहेको हुन्छ नि, कुरा बढाइरहेको हुन्छ सानो कुरालाई पनि। सो कुरालाई किन लम्बाउँदैछौ भाइ, अथवा भाइ कुरालाई किन लम्बाउँदैछौ? Why are you elongating the matter, brother? Why are you elongating the matter, brother? के तपाईलाई कुरा लम्ब्याउन मनपर्छ? Do you like to elongate the matter? Do you like to elongate the matter? तपाईलाई कुरा लम्ब्याउन मनपर्छ? Do you like to elongate the matter? Mean a lot. Mean a lot को अर्थ के हुन्छ? धेरै मतलब राख्नु अथवा अर्थ राख्नु, हैन? कुनै कुरालाई चाहिँ तपाईले एकदम अर्थ राख्छ, मतलब राख्छ भन्ने कुरा गर्दाखेरि चाहिँ mean a lot. Okay, यो त एउटा फ्रेजेस हो जुन हामीले बोल्छौँ। Mean a lot, mean भनेको अर्थ अथवा मतलब हुनु, a lot भनेको धेरै। ओके, सो यसले तपाईलाई धेरै अर्थ राख्छ। It means a lot to you. It means a lot to you. ऊ मेरो लागि धेरै अर्थ राख्छ। He means a lot to me. He means a lot to me. ऊ मेरो लागि धेरै अर्थ राख्छ। He means a lot to me. अर्को हेरौँ, तपाईको कुराले मेरो लागि धेरै अर्थ राख्छ अथवा तिम्रो कुराले मेरो लागि धेरै अर्थ राख्छ, धेरै मतलब राख्छ, हैन? Your talks mean a lot to me. Your talks mean a lot to me. अर्को इक्जाम्पल, सरी अर्को वर्ड हेरौँ, अनफर्चुनेट। अनफर्चुनेट भनेको अभागी अथवा दुर्भाग्य पनि भन्छौँ। अनफर्चुनेट अभागी के त लक्की नभएको, भाग्य नभएकोलाई के भन्ने त अभागी। कति अभागी छु म, हामी बोल्छौँ नि, कति अभागी छु म। How unfortunate I am. How unfortunate I am. कति अभागी म। How unfortunate I am. तिमी धेरै अभागी छौ। You are so unfortunate. You are so unfortunate. तिमी धेरै अभागी छौ। You are so unfortunate. अर्को इक्जाम्पल, ऊ कति अभागी थियो, उसले आफ्नो आमालाई पनि देख्न पाएन। ऊ कति अभागी थियो, उसले आफ्नो आमालाई पनि देख्न पाएन। यो पनि हामीले कुनै सिचुएसनमा बोल्छौँ, हैन? How unfortunate he was. ऊ कति अभागी थियो। He could not even see his mother. उसले आफ्नो आमालाई पनि देख्न पाएन। How unfortunate he was. He could not even see his mother. अर्को वर्ड छ अटोन फर। अटोन फर भनेको प्रायश्चित गर्नु, प्रायश्चित गर्नु, पश्चाताप गर्नु, प्रायश्चित गर्नु। त्यो गल्ती, कुनै गल्ती गर्नुभएको छ त्यसलाई तपाईँले प्रायश्चित गर्नु, के अरे अटोन फर। अटोन भनेको प्रायश्चित गर्नु। ओके, म मेरो नराम्रो व्यवहारको लागि प्रायश्चित गर्न चाहन्छु। I want to atone for my bad behavior. I want to atone for my bad behavior. मेरो नराम्रो व्यवहारको लागि प्रायश्चित गर्न चाहन्छु। अर्को इक्जाम्पल, मैले मेरा पापहरूको प्रायश्चित गरेँ। I atoned for my sins. Sins भनेको के हो त? पाप। सिन भनेको पाप, सिन्स धेरै पापहरू भयो sins. I atoned for my sins. I swear, कसम भन्नु नि, कसम खान्छु, म कसम खान्छु अथवा कसम भनेर बोल्छौँ नि हामीले, कसम हो, यस्तो हो भनेर, हैन? I swear, म कसम खान्छु कि मैले उसलाई गाली गरेको छैन। I swear I did not abuse him. I swear I did not abuse him. म कसम खान्छु म तिमीलाई माया गर्छु। कसम म तिमीलाई माया गर्छु, हैन? तपाईँले यसरी पनि बोल्न सक्नुहुन्छ, कसम म तिमीलाई माया गर्छु। I swear I love you. I swear I love you. अर्को इक्जाम्पल हेरौँ, म कसम खान्छु कि उसलाई यसबारे केही थाहा छैन, अथवा कसम उसलाई यसबारे केही थाहा छैन। I swear he doesn't know anything about this. I swear he doesn't know anything about this. How about, कस्तो होला, हैन? How about, कस्तो होला? आज उसलाई पिट्न कस्तो होला? How about beating him today? How about beating him today? आज चलचित्र हेर्दा कस्तो होला? How about watching a movie today? How about watching a movie today? आज चलचित्र हेर्दा कस्तो होला? How about.
watching a movie today? आज बाहिर खाँदाखेरि कस्तो होला? आज बाहिर खाना खाँदा कस्तो होला? How about having food outside? How about having food outside? अर्को छ how often. How often भनेको कति पटक वा कहिले कहिले, कहिले कहिले अथवा कति पटक। How often. तिमी त्यहाँ कति पटक जान्छौ? How often do you go there? How often do you go there? उसले कति पटक किताब पढ्छ? How often does he read a book? How often does he read a book? तिमीले मलाई कति पटक सम्झिन्छौ अथवा तिमीले मलाई कति पटक याद गर्छौ अथवा कहिले कहिले याद गर्छौ? How often do you miss me? How often do you miss me? दिनमा तिमी कति पटक खान्छौ, खाना खान्छौ अथवा तिमी दिनमा कति पटक खाना खान्छौ? How often do you eat food in a day? How often do you eat food in a day? Never mind. Never mind केही कुरा छैन अथवा चिन्ता नलेऊ, वास्ता नगर, केही छैन बोल्नु पर्यो। Never mind. केही कुरा छैन, केही छैन, म उसलाई सम्हाल्नेछु। Never mind. I will handle him. I will handle him. कुनै कुरा छैन अथवा केही छैन, म यसलाई गर्नेछु। Never mind, I will do it. Never mind, I will do it. At least. At least भनेको कमसे कम, कम्तीमा वा कमसे कम। कमसे कम झुट नबोल, कमसे कम झुट त नबोल। At least don't lie. At least don't lie. कमसे कम त्यहाँ नजाऊ। At least don't go there. के भन्ने त? At least don't go there. कमसे कम त्यहाँ नजाऊ, कमसे कम त्यहाँ त्यस्तो नगर, हैन? यस्ता कुराहरू तपाईँ भन्न सक्नुहुन्छ। कमसे कम भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ कमसे कम कुरा नगर। At least don't talk. At least don't talk. कमसे कम कुरा नगर। At least don't talk. Near by. Near by भनेको नजिकै, नजिकै। तपाईँले कुनै कुरा कसैको कहीँ नै ठाउँमा गएर सोध्नु पर्यो नजिकै, यहाँ नजिकै कुनै अस्पताल छ, विद्यालय छ, होटल छ अथवा केही कुरा तपाईँले सोध्नु पर्यो। यहाँ नजिकै कुनै बस पार्क छ, हैन? तपाईँले केही कुरा सोध्नु पर्यो भने चाहिँ नियर बाई भन्ने, नजिकैको लागि चाहिँ। जस्तो इक्जाम्पल, नजिकै यहाँ कुनै अस्पताल छ? Is there any hospital nearby? Is there any hospital nearby? नजिकै यहाँ कुनै विद्यालय छ? Is there any school nearby? Is there any school nearby? नजिकै यहाँ कुनै गाउँ छ? Is there any village nearby? Is there any village nearby? Is there any hotel nearby? यहाँ कुनै नजिकै होटल छ? यहाँ कुनै नजिकै मेडिकल स्टोर छ, हैन? अथवा केही सप छ, पसल छ। तपाईँले केही कुरा सोध्नु पर्यो, यहाँ नजिकै यस्तो कुनै छ, तपाईँले जुन सोध्न चाहनुहुन्छ त्यो सोध्नु पर्यो भने is there any, तपाईँले के सोध्न चाहनुहुन्छ त त्यो, अनि नियर बाई भन्ने। ओके, क्वेसन जहिले पनि कहिले क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले सोध्नु। ओके, नियर बाईको प्रयोग चाहिँ। अझै पनि समय छ, अझै पनि समय छ, यो पनि हामी प्रयोग गर्छौँ नि। अझै पनि समय छ। There is still time. There is still time. अझै पनि समय छ, केही गर। There is still time, do something. There is still time, do something. अझै पनि समय छ, आफ्नो बानी सुधार। There is still time, mend your ways. Mend your ways. There is still time, mend your ways. अझै पनि समय छ, मलाई साँचो भन। There is still time, tell me the truth. There is still time, tell me the truth. अझै पनि समय छ, मेरो कुरा मान। There is still time, obey me. Obey me. Okay, मेरो कुरा मान, मेरो भनेको मान भन्नु पर्यो भने there is still time, obey me. Gradually. Gradually भनेको बिस्तारै बिस्तारै वा क्रमिक रूपले। ग्रेजुअली, बिस्तारै तिमीले यो सिक्नेछौ। Gradually you will learn this. Gradually you will learn this. बिस्तारै बिस्तारै सबै ठिक हुनेछ। Gradually everything will be fine.
Gradually everything will be fine. बिस्तारै बिस्तारै म उनको मायामा परेँ। Gradually I fell in love with her. Little by little, थोरै थोरै गरेर, अलिअलि गरेर अथवा थोरै थोरै गरेर, लिटिल बाई लिटिल। थोरै थोरै गरेर खाऊ। Eat little by little. Eat little by little. थोरै थोरै गरेर लेख। Write little by little. Write little by little. थोरै थोरै गरेर पढ। Read little by little. Read little by little. थोरै थोरै गरेर सोध। Ask little by little. Little by little. Ask little by little. कुनै कुरा तपाईँले थोरै थोरै गरेर भन्न बोल्नु पर्यो भने चाहिँ के भन्ने त? लिटिल बाई लिटिल, अनि अगाडि के लाउने? भर्बको फर्स्ट फर्म, हैन? यसरी तपाईँले बनाउन सक्नुहुन्छ। एभ्रीबडी, एभ्रीबडी भनेको सबैले वा सबैजना। सबैले मलाई गाली गर्छन्। Everybody abuse me, abuses me. Everybody abuses me. सबैले मलाई पिट्छन्। Everyone beats me, sorry, everybody beats me. Okay, everyone वा एभ्रीबडी। सबैले यो गर्न सक्छन्। Everybody can do this. Everybody can do this. सबैले यो गर्न सक्छन् अथवा सबैजना यो गर्न सक्छन्। Everybody can do this. Who says that? कसले भन्छ कि, कसले भन्छ कि? Who says that? कसले भन्छ कि म एक्लो छु? Who says that I am alone? Who says that I am alone? कसले भन्छ कि म एक्लो छु? Who says that I am alone? कसले भन्छ कि ऊ झुट बोलिरहेको छ? He says that he is telling a lie. Sorry, who says that, है त, कसले भन्छ कि भन्दा who says that he is telling lie. कसले भन्छ कि ऊ झुट बोलिरहेको छ? तपाईँले he को ठाउँमा चाहिँ who भन्न बुझ्नु पर्यो। Okay, who says that he is telling a lie? Quietly, quietly भनेको चुपचाप, चुपचाप, चुपचाप बस। Sit down quietly. Sit down quietly. चुपचाप यहाँबाट जानुहोस्। Go away from here quietly. Go away from here quietly. चुपचाप यहाँबाट जाऊ। Go away from here quietly.